अफिसमा आएर आक्रमण गरियो। सरकारको पनि म आलोचना गर्न चाहन्छु। सरकारले नेपाली कङ्ग्रेसको अफिसमा ट्रकसहित प्रहरीको सुरक्षाको व्यवस्था गर्यो। एमालेको अफिसमा ट्रकसहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। माओवादीको अफिसमा ट्रकसहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। तर हाम्रो पार्टी अफिस जो यति नजिकै सुरुदेखि चर्को चर्को भाषण गर्दै गरेको सुन्दा सुन्दै पनि मान्छेलाई यता आउन दिएर यही पुलको छेउबाट यता गए हुन्थ्यो भन्ने चाहना राखेको देखि कुनै सुरक्षाको व्यवस्था गरिएन। हाम्रो अफिसलाई पुरै अहिले तपाईँ देख्दै हुनुहुन्छ जम्मै सिसा फेरिसक्यो कि छँदैछ? फेरिसक्यो, ए फालिएको मात्रै छ। जम्मै सिसाहरू फोडेर कोठाहरूमा आगो लगाएर हाम्रो कम्प्युटरहरू चोरेर लगेर प्रिन्टिङ मेसिनहरू सबै चोरेर लगेर हुँदा हुँदा पङ्खाहरू पनि चोरेर लगेर कस्ताहरूको जमात रहेछ, चोरी गर्न पो आउँदा रहेछ। पसलमा गएर रक्सीका बोतल लिएर त्यहाँको मोबाइल पनि चोरेर कस्ता मान्छेहरू बनाएका रहेछन् भनेपछि कति गतिला त देखिएन नि त है। त्यसको जिम्मा कसले लिने? जसले कमान्डर नियुक्त गर्यो, जुन कमान्डरले गाडी हाँक्दै एकदम पुरै झन्डै पुलिसलाई पनि पेल्दै सबै भिडियोमा क्लियर छ। अनि त्यो सबैको जिम्मा त स्वाभाविक रूपमा लिनुपर्छ जो जो त्योसँग जोडिएका छ। सरकारले यो तोडफोडको काममा लाग्नेहरूलाई अवश्य पनि दण्डित गर्नुपर्छ। म त्यस क्रममा ती मारिएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको तुरुन्तै उपचार गर्ने कुरामा सरकारले ध्यान पुर्याओस् भन्ने कुरामा जोड दिन चाहन्छु र हाम्रो पार्टीलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराओस्। हाम्रा सबै दस्तावेजहरू जलाइए त्यहाँ, अफिसका सोफा कुर्सीदेखि लिएर सबै जलाइए त्यहाँ। हामी उता कार्यक्रम सफल बनाउन लागेका थियौँ, यता तोडफोड मचाइरहेका थियौँ। भनेपछि अब यस्तै मान्छे बोकेर व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने, राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि मैले भन्दै आएको छु, राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, जनताको बिचमा जानुहोस्, चुनावमा जितेर बहुमत ल्याउनुहोस्, देश र जनताको कल्याण गर्नुहुन्छ त भने खुसीकै कुरा। समस्याहरू आइरहन्छन्, चुनौतीहरू देखा परिरहन्छन्, समस्याबाट कहिले पनि विचलित हुने होइन, चुनौतीबाट कहिले पनि आत्तिनु पर्ने पनि पर्दैन, आत्तिनु पर्दैन, त्यसको सामना गर्ने हो, समाधान निकाल्ने हो, उपाय खोज्ने हो, सफलता हासिल गर्ने हो। आजसम्म हामीले चुनौतीको सामना गर्दै आएका छौँ, सफलताका भल्याङहरू चढ्दै अगाडि बढेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा, यी सबै कुराहरूको परिप्रेक्ष्यमा अहिले तपाईँहरूले पनि आफ्नो जिम्मेवारी आफ्नो दायित्व बुझ्नुपर्ने आवश्यकता पर्छ। अघि मैले चर्चा गरेँ कि विश्व परिस्थिति कता जाँदैछ। विश्व परिस्थितिमा निकै ठुलो फेरबदल भइरहेछ, थाहा छ होइन? अमेरिकाको चुनावपछि विश्वकै परिस्थितिमा ठुलो फेरबदल भइरहेछ। अहिलेका राष्ट्रपति ट्रम्प आइसकेपछि उनले अब संरक्षणवादको नीति अवलम्बन गरेका छन्। अब खुला अर्थतन्त्र होइन, प्रतिस्पर्धाको अर्थतन्त्र होइन, अमेरिकाको अर्थतन्त्रको संरक्षण गर्ने र यसको निम्ति बाहिरबाट आउने सबै 185 देशका वस्तुहरू जो अमेरिकासँग जोडिएका छन् तिनीहरूको भन्सार बढाइदिने। चीनको भन्सार त अझै चिनिया सामानमा 54% भन्दा बढी भन्सार बढाइदिएछ। कुनै देश बाँकी छैन, चीन बाँकी छैन, मेक्सिको बाँकी छैन, क्यानाडा बाँकी छैन, युरोप बाँकी छैन, रुस पनि बाँकी छैन। ती सबैका सामान त्यहाँ अमेरिकामा महँगो हुन्छ। महँगो भएपछि कसैले किन्दैन, नकिनेपछि सामान त्यहाँ जाँदैन। अर्थात् एक प्रकारले भन्ने हो भने व्यापार युद्ध, व्यापार युद्ध। अनि त्यो देखेपछि चीनले पनि अमेरिकाको सामान चीनमा आउन थाल्ने स्थिति हुने बित्तिकै उसले पनि भन्सारको महसुल बढाइदिएछ। ल तिमीले रोक्ने हो भने म पनि तिम्रो देशको सामान नियन्त्रण गरिदिन्छु। अरू देशहरूले पनि त्यही नीति अवलम्बन गर्दैछ। अब यसले को को कहाँ कहाँ कसको नजिक हुने हो, को को कसको टाढा हुने हो, विश्वमा कस्तो किसिमको अब शक्ति सन्तुलन देखा पर्ने हो, एउटा ठुलो समस्याको विषय बनेको छ। हो, यसै सन्दर्भमा अहिले संसारभरि बहुध्रुवीय विश्वको नारा लागिरहेको छ। एउटा समय थियो, एउटा ध्रुव मात्रै थियो, अमेरिका। अमेरिकाको निर्देशनमा युरोप र नाटो। अब अमेरिकाले भन्छ म कुनै सैनिक खर्चको पनि जिम्मा लिन्न, सबै खर्च बेहोर्नु पर्ने हामी हुँदा हुँदा उसले विश्व स्वास्थ्य सङ्गठन, विश्व व्यापार सङ्गठनदेखि लिएर विभिन्न चिजहरूमा दिने गरेको सहयोग त्यो पनि रोकिदिएको छ। हामी अब संसारको अरू कसैको जिम्मा लिनेवाला छैन भनेपछि यो खोप थाहा छ नि, खोप धेरै खोपको खर्च अमेरिकाले बेहोर्ने गरेका थियो। मानव जातिको सेवाको निम्ति उसले गर्ने गरेका थियो। अर्थतन्त्र बलियो भएको हुनाले सहयोग गर्ने गरेको थियो। अब त्यो सबैमा अब नियन्त्रण हुन थालेको छ। धेरै सङ्गठनहरूबाट अमेरिकाले हात झिकिसकेको छ। त्यहाँका कर्मचारीहरू अब हटाउनु पर्ने भइरहेको छ। यी सङ्गठनहरू चल्न नसक्ने अवस्थामा पुगिरहेका छन्। कसरी अगाडि बढ्ने हो विश्व, यो एउटा समस्याको विषय बनेको छ। मैले थोरै तपाईँलाई सङ्केत मात्रै गरेको, यस्ता सबै पक्षहरूको बारेमा व्याख्या गर्ने हो भने घन्टौँ लाग्छ। अब